लु खिचिहाल्नु अहिले आयो भने फेरि उयो डाम्डुमे।
सर्रै आइहाल्छ।
ल उभिनु ल केटाहरू, ल सबैजना।
सम्पूर्णलाई फेरि पनि नमस्ते, छ्याजालो। आज चाहिँ अब मेरो भ्लग चाहिँ विशेष के को लागि भन्दा पनि कहाँ जाने के गर्न जाने भन्दा पनि अहिले खुलाउनु भन्दा पनि बिस्तारै खुलाउने छु होइन। आज चाहिँ हाम्रो तोमोदाची इन्स्टिच्युट गोर्खाको टुर रहेको छ। हामी तोमोदाची फ्यामिली चाहिँ आज घुम्न जाँदैछौँ। त्यो तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ अब कहाँ कहाँ गइन्छ, के के गरिन्छ बिस्तारै देखाउनेछौँ है त। हामीसँग यहाँ साथीहरू भेटाउनु भएको छ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी लन्डनबाट।
ए पेमा पो रहेछ यार।
पेरिसबाट।
पेमा पो रहेछ यार, थाहै थिएन।
ए
हाम्रो चाहिँ यहाँ घोडामा पुरै हालिँदैछ। कति हो मौसम छ
खुद्रा चाहिँ छ होला।
यहाँ छ खुल्ला, कति पुगेन
म जान्दिनँ। होला खासै।
तर मेरो स्कुटरले तान्दियो यार। आमा पेमा तिमीलाई नताने हो,
खाने थिएँ मजाले म त अलि।
तान्थ्यो हाम्रो बरु तानेको थियो।
केमाले कहाँ नताने के हो भएको कुरा भन्ने कि।
मनोज दाइ के खाने?
कहाँ कहाँ पर्छ भन्छ कपडा त। चार्जर कहाँ खान्छ होला म?
डिक्कीमा छ।
सबै बसेर पऱ्यो पऱ्यो जसरी। ओहो यस्तो टी सर्टमा लगाएर आएको थियो
ओहो
भने त यति डल्लै ल्याइदिनु हुन्थ्यो नि त।
होला मेरो नाम पर्दैन त छेत्तेरी।
मैले त भन्न खोजिरहेको थिएँ, पेमालाई त भने मैले बिर्सेँ। पेमाले हाले हाले विजयलाई मात्रै भयो।
अँ
मलाई मात्रै भने बर्बाद भयो नि त अब।
फोटो खिच्ने मान्छे पालो पालो लगाएर खिच्नु नि त।
हो लानु कहाँ त म जस्तो लाउनु परेन,
हालौँ हालौँ जस्तो लाग्थ्यो
हाल्नु परिहाल्यो।
हाल्नु हाल्नु जस्तो नै ला हो।
लाथ्यो। मैले के के हालेर थाहा होला नि। सेकेन्ड टाइम हो कि यहाँ चाहिँ सर्भ
ल इतादाकिमास,
इतादाकिमास,
खायो ल सबैजना।
कता खायो ल भनेर इकाताकी माछ यहाँ चाहिँ हो चाहिँ खायो ल के भने
इतादाकिमास भन्छ खाए ल भन्छ।
हामी त्यस्तो बोल्न आउँदैन नि त।
15 लेसन पढेको मान्छेले।
खान्जी।
इतादाकिमास तोमोदाची पढायो भने
खुलेर
म त फेरि एउटा लेभलै हेरेर गरेको मान्छे हो नि, थाहा होला नि।
खाइदिने भन्छ। मोमोबाट सुरु गर्छु ल।
मोमोबाट सुरु गर्छौ ल ल ल। तिमी डिपेन्डेन्टमा जाऊ कि मिठो छ पेमालाई मिठो होइन यो मोमो।
गोर्खा बजारको भन्दा गाउँ, गोर्खा
एकदम
खाओ
गाउँ थालाजुङको मिठो
एकदम मिठो।
विजय गुरुङ मोमो खान्छौ? खाइरह यहाँ विजय गुरुङले।
अब
होइन, तर
कडा नाइस।
एमी
भेरी नाइस,
ल तिमीलाई पनि बधाई छ, चित्रभरि कटेर आएर यहाँ थालाजुङ आइपुग्यो पहिलोचोटि।
कस्तो लागेको तिमीलाई चित्र कटेर आउँदा।
कटिङ परिहाल्यो, कस्तो रमाइलो।
फर्स्ट टाइम है।
अनि उसको फाउन्डर बाटो हो त अनि
अनि अस्ति फर्स्ट टाइम जाँदा त्यही भएर गयो भने त कस्तो अप्ठ्यारो थियो।
बधाई छ।
पालुङटार त्यो अघिको त्यो कोचिङबाट
राइनोस कोट जानुपर्छ अब हामी,
हजुर
कताबाट उक्लिन्छ होइन पालुङटार त।
अँ
राइनोस कोट जानुपर्छ अब हामी।
ओके
अन्त लैजान्छु म, पक्का लैजान्छु मिठो हुन्छ।
लमजुङ चाहिँ म उता गएको घले गाउँ।
घरको
अस्ति मलाई कसले भनेको थियो यार, कुन चाहिँ हो कन्टिन्युसबाट जाऊँ न त घुम्नु कता भलेगाउँ त्यताउति भनेर।
अब त सम्झिने, अब त
अस्ति नै बनाएको होइन है प्लानिङ।
चाउमिन एकदम मिठो छ, सुकुटी चाउमिन। सेतो टी सर्टमा त झन् कडा आउँछ त। यो
क्यामेरामा त सबभन्दा राम्रो त मै आउँछु होला।
सेन्से भाइ चाहिँ पहिलोचोटि हामीसँग हिँड्यो। राम्रो आएर के खुल्किन्छ र भने, के खुल्किन्छ र?
हो भने क्यामेरा आउँदा बित्तिकै राम्रो आउँछ मलाई।
तपाईँको सब्सक्राइबर बढ्छ कि?
जति राम्रो आयो नि तिमीलाई त्यही हेर्ने, त्यही एउटा बहिनीले त हो नि।
कुन चाहिँ बहिनी हो?
त्यही के त्यही त्यही नाम त उसले भन्ला नि अब कुन चाहिँ हो।
कुन चाहिँ त्यो हामी चिन्दैन नि त। सोपै खाने।
को अरू नखाने
ल्याउ त थोरै, म त एकदम सोकिन अझ होइन, म त डेन्जर खान्छु कि यस्तो त।
यति हालेर लानु पर्ने।
मैले पोखरा हुँदा यस्तो कति खान्थेँ क्या।
किन ट्रेनिङमा
के त ट्रेन सेन्टर बस्ने, अनि तपाईँको त्यो भले चोकमा जान्थ्यौँ हामी, भले चोकमा जान्थ्यौँ।
के
अनि त्यहाँ मोमोहरू खान्थ्यौँ, मोमो खाने अनि झोल मोमोहरू अनि त्यो भैँसीको अनि सुपहरू के खुट्टा डेन्जर खान्थ्यो। अनि त्यो यस्तो यहाँनिर रिसेप्सन हुन्छ नि, यहाँ झिक्दै कि हामीको अन्त पहिले सुपै भ्याउँथ्यो कि त्यो त नराख्ने कि यस्तो खाने लास्ट मिठो हुन्छ नि त। एकपल्ट फेरि खाँदा खाँदा 15 किलो निस्केर सुप खाएर आएको, अड्किदिइरहेको धन्दै सक्यो।
यो
ल गिफ्ट पाउँछ त तपाईँले?
पाउँछ, बानी भयो।
यो कहाँ हामी थाला जाउँ नयाँ बजार।
जस्तो लाग्छ मलाई।
ए डढ्यो भएर कि मैले लगाएको नत्र लगाउँथेँ नि अस्ति।
है बाइक चलाउने मान्छे हात हाल्दैन।
मेरो झन् के भयो होला त, जाडो हो अहिले भयो।
गाउँ लमजुङ जाँदा
अहिले चाहिँ हामी यो सिरान डाँडामा बेलुकाको खाना खाँदैछौँ है। अब यहाँ चाहिँ के छ भने अचार, यहाँ यो आलुको तरकारी, यो सलाद, यो च्याट्टे लगाएर दाल, यो
भयो।
पानी चाहिँ खानु पर्छ।
डाइनोसरको मासु अनि यो भात पापड।
अनि म
हाम्रो यहाँ ठुलो सेन्सी, सानो सेन्सी, यहाँ त पेमा सान,
ए
पेमा सान दामी छ त। बिजु भाइ नलजाउ है,
म त लाज लाग्छ बेसरी
यसरी लजाउँछ बिजु भाइ। फेरि बिजु भाइलाई फेरि साग चाहिन्छ, साग छैन रहेछ यहाँ।
चाहिँदैन।
सुरु चाहिँ पापडबाटै गरौँ है साथीहरू।
खाएँ ल।
खानुहोस् खानुहोस्,
हाल्दिनँ।
खानाकै लागि जन्मे हो, मिठो खाने हो, गर्ने हो।
सिरान डाँडामा लास्टै जाडो हो।
बरु मिहिनेत डबल गर्ने हो।
आछ म आँखा दाइ अचार खाउँ है, म खानु ढिलो खानै दिनु हुन्न
हाल्नु नि त फेरि अचार त मेरो मिठो हो पनि।
होइन, पिरो म अहिले पर्दैन,
टिस्यु पेपर ल्याएको नाति।
त्यस्तो मलाई चाहिँदैन, म त्यस्तो गाउँ भएर जन्मेर मान्छेलाई भन्दै अब म खाना खान सुरु गरेको छु है। सबैजनाले खायो होला है, खायो ल। सबैभन्दा सुरुमा चाहिँ चोखै फाल्नु पऱ्यो ल, भोलि पेट दुख्न सक्छ। नागी जाँदैछु म फेरि साथीहरू, खायो ल। तपाईँहरूलाई पनि ल, हाम्रो नयाँ भाइलाई पनि देखाउँदैन।
कस्तो नयाँ भयो, म नयाँ हो,
नयाँ
अब भ्लगमा त नयाँ हो नि त
ब्लगमा त नयाँ हो,
ब्लगमा नयाँ हो त्यो चाहिँ हो।
यो दही भयो त,
पुरानो मान्छे
मनोज दाइ।
ए मासु पनि छ त है, बिर्सेँ। खायो ल, भेज हो म फेरि मासु, अब भेजले मासु खानु हुँदैन ल, ठिक छ।
भेज होला नि तपाईँ कहाँ मासु खान्छ र?
खाइदिएको ल है, मिठो भएको है, मिठोमा खानुहोस् है।
खाएँ है म।
च्याट्टा केही नै हुन्न क्या। यो त मेरो दोस्रो लट भयो दाइ, भयो दाइ भयो, पाडा आयो त यो त गाह्रो हुन्छ नि त्यो त।
भयो। मलाई दाल त पुग्यो विजयलाई
यहीँ हाल्छु नि यो थोरै झिको भाइ माथिको,
म सानो हाल्दिनँ, पुग्छ भाइ, पुग्छ मलाई,
यो झिको कि माथिको धेरै हुन्छ कि मलाई, पाडा हालिदिनु हो
म त भयो।
झन् पुग्छ मलाई, धेरै खानु है मनोज दाइ।
दाइले। ल
होइन पुग्छ पुग्छ भयो।
भयो। हजुर सब्जी चाहिँ
सब्जी चाहिँ ल्याइदिनु थोरै, तिमी नलजाउ न यार,
कति धेरै भात हाल्दै मनोज दाइले यस्तो डल्लो फ्याट्ट फालिदियो।
म चाहिँ पुग्छ।
क्या लजा कि भाइ यार, उहाँ तल चाहिँ कति खान्छ यार, यहाँ चाहिँ।
मैले कहिले पनि थप्दैन हाम्रो घरमा झन् भात, के भन्नु
ल
म मात्र यस्तो मोटी त, म त खाँदैन होइन, म त्यस्तो मोटो हुन्छ।
ल अहिले भर्खर त्यत्रो खाएर नि खाँदैन भन्छ।
अँ भने त्यत्रो खाएर
भात त कहाँ खान्छु?
ए बाटोमा 20वटा चाउमिन मोमो चाउमिन
खाँदिनँ भन्नु।
20वटा चाउमिन मोमो कसरी खायो?
मिस्टेक। हामी सबैको चाहिँ दोस्रो लट हो, दाइको चाहिँ तेस्रो लट हो।
खानाकै लागि जिन्ने हो, टन्न खाने हो, तर डबल काम गर्ने हो।
खाना चाहिँ मिठो मिठो, खाना चाहिँ मिठो मिठो खानुपर्छ है साथीहरू, गुवाममा खानुपर्छ मासु भात यसरी यसरी अनि यसरी अनि यसरी
बाँचुन्जेल खाने हो।
यसरी यसरी
है। ल है त खाए ल साथीहरू।
कता
त्यही माथि, यहाँ माथि हो अनि तलको
त्यसै
माथि कि तल?
तल यहाँ तल घुम्ती भयो। खानै नसक्ने नदेखाउनु न दाइ।
खासै खान मन त थिएन, दुई थाल चाहिँ खायो,
थिएन तर दुई थाल चाहिँ खाइयो। खासै खानु मन त थिएन, 1.5 थाल त खाइयो।
आफूले त एक थाल पनि देखाएन।
दुई थाल त खाइयो। तर यस्तो हो, अब यो शरीर भनेकै खानालाई बनायो होइन, खाएन भने फेरि सकिहाल्छ, नआएपछि फेरि रोगारोगी पनि हुन्छ। बरु जति रुच्छ मजाले खाने दबाउने।
खाने
म त फेरि बिस्तारो गरेर खाने
यो त पेमाको चाहिँ तेस्रो लट है, बिस्तारै खाने,
खाला जस्तो छ म त फेरि।
धेरै खान्छ उसले, बिस्तारै स्लोमा खान्छ।
यस्तो हो भात मात्र यस्तो ढिलो, अरू दियो भने त फेरि
Second
second keema noodles, momo, chowmein,
burger pizza, burger त एक्लैले तिनवटा हान्नुहुन्छ।
burger, pizza, छोइला खायो भने त फेरि ज्यानी फेरि तिनटै हाले जस्तो छ है।
के भयो विजय?
भाइ किन घोप्टियो हौ?
किन भएन अगाडि के
धेरै
मासु अड्कियो जस्तो लाग्यो यहाँ।
बुढो भयो, अब भात पनि अड्किन्छ कि हड्डीमा दाँतमा त।
ज्ञानु हो ज्ञानु। Good morning from Sirandada Gorkha. अहिले चाहिँ हामी सिरनडाँडा गोर्खामा छौँ होइन। हाम्रो साथमा यहाँ हुनुहुन्छ देवेन्द्र गुरुङ, विजयबहादुर गुरुङ, पेमा गुरुङ अनि मलाई त चिनिहाल्नु भएको नि, चिनाउनु पर्दैन मलाई त अब होइन।
पेमा गुरुङ मनोज मनोज गुरुङ भन्न लाग्यो बिचरा अर्कै गयो।
अहिले चाहिँ हामी यो सिरनडाँडाबाट माथि लाग्दैछौँ है।
नागेश पोखरी
चारजना हाम्रो चाहिँ आज नागे पोखरीको हाइक रहेको छ, देख्न सक्नुहुन्छ। अर्को पुरै बिहान बिहान हिमाल हाँसिरहेछ अनि हामी लाग्दैछौँ। अब कति बेला पुगिन्छ, अब हिँड्न सकिन्छ कि सकिन्न है। अब धेरै हो हिँड्न नहिँडेको, तपाईँहरूलाई बिस्तारै हामी देखाउनेछौँ।
अलमोस्ट हामी 5 घन्टा हिँड्नु चाहिँ 5 घन्टामा पुग्ने टार्गेट हो।
5 घन्टामा पुग्ने टार्गेट छौँ, तर सबै उस्तै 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 भएर चाहिँ
अब हिँड्ने मान्छे
बिस्तारै
6 घन्टा पनि लाग्न सक्छ हामीलाई
चाहिँ 3 घन्टामा पुग्छ अरे कि।
हो। हाम्रो विजय भाइ त 2 घन्टा पुग्छ भनेर चुमचुम भयो।
हामी त हिँड्ने
ल है त फेरि भेटौँ ल।
के छोरे छोरे मनोज दाइ छोरै छोरे बिचरा
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, यसरी दाउरा चोर्न पाइएन। यहाँ माथि चाहिँ चिया बगान छ होइन, माथि
ए
यो यसरी नै हो यसरी आउँदा हाम्रो नि माथि
we are
हराउँछ
Tomodachi family होइन। चस्मा पनि लाउनु पऱ्यो, घाम आँखामै हाने फेरि।
कफी हो यो होइन
यहाँ पनि के के एक्सपेरिमेन्ट हो। कफी हो,
स्याउ चाहिँ यसलाई के भन्छ, कफी हो यो।
कफी
स्याउ एक्सिडेन्ट पनि गरेको थियो कता हो त्यहाँ माथि।
एक्सपेरिमेन्ट भयो, सक्सेस भयो।
We are from यो तोमोदाची फ्यामिली। अब हामी चाहिँ नागे हाइक जाँदैछौँ। अब जानलाई त हिजो तयार भएर रेडी भएर आइयो होइन साथीहरू। सिरनडाँडा पनि आएर बसियो अनि अहिले चाहिँ हामी उकालो चढ्दैछौँ। अब कतिसम्मको हिँड्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ एकदम बवाल भइरहेछ।
हुन्छ विजय
कसैलाई सोधे 5 घन्टा, कसैलाई सोधे 6 घन्टा भन्छ। मलाई त 7 घन्टा पनि लाग्न सक्छ, गाह्रो छ। यो माथि चाहिँ कफी र कफी खेती छ है त, चिया खेती, कफी खेती, दुईवटा सेन्से तोमोदाचीको कडा छन् दुइटै। विद्यार्थीहरूको माझमा एकदम लोकप्रिय छ दुइटै। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, तोमोदाचीको दुईवटा sensei. We are not sensei. आऊ चिया खानुभयो चाहिँ? चिया खानुभयो
त्यसमा पनि हातले चिया खानुभयो भन्नुपर्छ कि के भएको, कान सुन्दैन
हो। फाइनली अब हामी चाहिँ उकालो चढ्दैछौँ नागे पोखरीको। पेमा गुरुङ थाकेको अवस्था,
मान्छे बिस्तारै हिँड्नु।
भन्दा भन्दा आफै थाकिसक्यो। घामले दह्रो हानेको अवस्था। ओ my God, बियर लास्ट होइन कि। हामी यो पहिलो विश्राम स्थलमा छौँ होइन।
हजुर कुन चाहिँ हो, कुन चाहिँ
हो हाम्रो घर गाउँ यहाँ आउँछ ऊ पारीको डाँडा देख्यो नि,
यो चाहिँ सिरनडाँडा है त साथीहरू, यो सिरनडाँडा
टावरभन्दा पछाडि?
उताको डाँडा क्या,
बजार।
अँ
त्यो गाउँ देख्यो नि,
त्योबाट माथि यो उकालो चढेर हामी चाहिँ अब नागे जाँदैछौँ।
अँ माथिको मामा घर हो, त्यो तल्लोपट्टिको गाउँ देख्यो नि।
अब खासै पसिना त आएन साथीहरूलाई, पसिना त मलाई आएर रहेछ त्यहाँ।
हजुर ससुराली
ए
हेल्दी मान्छेलाई धेरै पसिना आउँछ अरे भन्थ्यो, अनि यस्तै छ फेरि।
हामी त अनहेल्दी भएर पसिना।
म त बेसी पसिना आउँछ कि। के कसो भाइ?
सही हो कुरा।
उनले त जे पनि सही भनिदिन्छ।
म त गलत त हुँदै हुँदैन।
यो चाहिँ अब यहाँ पार्टीमा आएको छ यहाँ।
फोटो हेर्न पैसा राख्नु किन पैसा राख्नु यसरी?
के दाइ के हो,
फोटो खिचेस् पैसा राख्ने।
के डाँडो लेख्यो, के डाँडा हो खै नामै देखेन
खै यो मानुए डाँडा कि के
कफीको।
माउने डाँडा।
अहिले चाहिँ हामी यो विश्राम गर्ने स्थलमा पार्टीमा आइपुगेका छौँ।
बुढी
हाम्रो यहाँ सेन्से हुनुहुन्छ,
अब गएर 2-4 दिन माथि बस्छ,
दुई चार दिन त रेस्टै हुन्छ होला।
किन
खाना बनाउनु पर्यो, पढाउनु पर्यो, भाँडा माझ्नु पर्यो, अनि गाह्रो हुन्न त तिमीलाई?
पऱ्यो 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 पऱ्यो।
म गर्दिनँ नि त, अकरी बस्छु नि त है।
त्यसै बस्यो भने त फेरि मलाई पनि गाह्रो भइहाल्छ।
के हो गाह्रो र तिमीले अब 2-3 दिन बुढीलाई पाल्नु पनि सक्दैन।
अर्डर गर्नु नि त अगाडि अगाडि अर्डर।
बुढीलाई त जिन्दगीभर पाल्छु नि, 2-3 दिन के
अन्त 2-3 दिन त के राख्नै हुन्न जस्तो है, त्यसको मतलब पाल्न नसकेर लडेर जस्तो भयो नि त।
बुढा यो बुढाबुढीको माया हो कि झगडा हो खै के हो? पकाउनु नसके यस्तो गर्नु न, त्यहाँ अगाडि छ होटेलहरू, अर्डर गर्नु न के के खानु मन लाग्छ।
इन्डियाले अर्डर गर्नु पऱ्यो भने फेरि खतरा अर्डर गर्छ नि।
खातामा पेमाजी त कडै हुनुहुन्छ।
ल फोटो खिचौँ।
उयार
एउटा
मनोज राखिदिनु
अनि त्यो ग्राउन्ड है त साथीहरू।
मोबाइल त बिचेर
ल त खिच्दो हो क्या।
यो हामी चाहिँ कफी हो कि बाँदरले खाने फल हो भनेर चाहिँ कन्फ्युजन भइरहेको छ है।
कन्फ्युजै भयो।
हामी चाहिँ अब यसलाई प्रमाणित गर्न सक्छौँ। हाम्रो पेमाजी चाहिँ बरु एउटा नभएर दुईवटा टेकेर हिँड्नु भएको छ, कडा हुनुहुन्छ उहाँ हाइकिङमा। यति गरेपछि चाहिँ के होला जस्तो छ। अनि हामी चाहिँ
तर हामी शुक्रबार शनिबार चाहिँ हाइकिङ जान पर्ने हो कि बानी हुन्छ कि ह्याप्पी birthday to you
बन्जारी गुरुङलाई के भन्न चाहन्छौँ भने आज अब हामी happy birthday भनिसक्यौँ
Happy birthday to you.
Manjari.
From Tomodachi family. आज हामी अलि ढिलो हुन्छौँ,
भोलि
आउनु भ्याउँदैन पार्टीमा।
पार्टी भोलितिर गरौँला, पार्टी
भोलि
हाम्रो आजको साथी चाहिँ आजको साथो भोलि दिनुहुन्छ।
भोलि ग्रान्ड।
ग्रान्ड पार्टी गर्नुपर्छ।
हामी धेरै खान्न।
गोर्खा बजारमा दिए पनि हुन्छ, गोर्खा बाहिर बाहिर पनि हुन्छ।
ए भोलि त फेरि मेरो अन्त निम्तो छ, मिलाएर खाउँला। ल
नाच्दिउँ न।
नागे पोखरी हो तोमोदाची फ्यामिली। हाम्रो चाहिँ अब यहाँ टाइटल स्पोन्सरै तोमोदाची फ्यामिली हो, अनि हाम्रो टुर स्पोन्सरै। अनि चाहिँ यहाँ चाहिँ बाटोमा चाहिँ अब यो फलहरू छ, यो अहिले हामी चाहिँ हिँड्दैछौँ। जुत्ता त मैले सेतै लगाइरहेको थिएँ, तर
आयोजना नागे पोखरी पर्यटकीय पदमार्ग टाढा
यसो होइन है, त्यसो नि है।
सिरन डाँडा नागे पोखरी पर्यटकीय पदमार्ग।
20 लाखको श्रमदान कतिको? 2 लाखको।
अहिले चाहिँ हामी होइन अब यो on the way to Nage Pokhari भनेर अघि नै भनिसक्यौँ, तोमोदाची फ्यामिली होइन। हाइकिङ जस हिँड्न चाहिँ रमाइलो भइरहेछ। अब हामीले चाहिँ अब हामी प्रायः जसो अब स्कुटर यो बाइकमा हिँड्ने भएर चाहिँ हिँड्ने बानी नै भएको थिएन। जस्ट अहिले यहाँ हिँड्दा चाहिँ एकदम आनन्द भइरहेछ। अहिलेसम्म चाहिँ हिँड्न पनि मजा भइरहेछ। जस हिँड्न चाहिँ पर्छ। लकडाउनको बेलामा पनि म कुहिरे भिरतिर जान्थेँ, त्यहाँ पनि हिँडिरहन्थेँ।
हिँड्यो भने चाहिँ के हुन्छ भने अलिकति ज्यानलाई तन्दुरुस्त हुन्छ।
आजकल चाहिँ खासै हिँड्यो भने चाहिँ ज्यानलाई पनि एकदम राम्रो हुन्छ। हामी चाहिँ कस्तो हो नि अहिले मोटर बाइक र गाडीभन्दा अरू त विकल्पै नभए जस्तो, खुट्टाले हिँड्न भएपछि मरिगएको जस्तै हुन्छौँ। के गर्ने, मै हो एउटा त बानी छैन, बानी बसाल्दैछु है त।
अब यस्तै हो, अब हेर्दा हेर्दा अब यो बाटोहरू हिँड्दाखेरिको भिडियो चाहिँ क्लिक स्लिक गर्दै हिँडेको। अस्ति नै म र अमिर भाइ दुईजना मात्रै आउँदाखेरि यस्तो दामी। अब यो डाँडा काटेको
त्यो त लम्की केटा लम्की जुगा देख्न थालियो है। अब जुगाहरू भेट्न थालिएको छ। अहिले हामी यो आनन्द वातावरणमा चाहिँ यस्तो वातावरणमा हिँड्न पाएपछि को चाहिँ हिँड्दैन यार। One of the best place for hiking. अहिले चाहिँ हामी अजरकोट गाउँपालिकामा रहेको नागे पोखरी भन्ने ठाउँ जाँदैछौँ होइन। यो चाहिँ समुद्र सतहभन्दा चाहिँ पेमा जिल्ला चाहिँ जुङ्गाले टोकिसकेको छ। 3250 होइन है,
होला त्यति नै होला।
3200 3300 जति त्यस्तै।
3250 भन्थ्यो, माथि हाइटमा रहेको छ भन्ने हामीले जानकारी पाएको थियो होइन।
कहाँ हामी अगाडि त्यसको
पेमा जिल्ला चाहिँ यहाँ जुगाले टोक्दैछ, ठिक छ यो पनि।
आलु म फेरि एक्लै हाइकिङ जस्तो हुँदैन।
मनोज गुरुङ धन्यवाद।
कतिवटा छ भाइ यो गोरु र भैँसी?
अगाडि 7वटा गएको, एक घन्टा 10वटा त है, भर्खर 7वटा कटट्टा गएको छ नि।
त्यसै सातवटा गाई लगाइदियो नि त
अस्ति बोल्नु पनि लागेन, पत्याउँदै पत्याउँदैन।
पुरै। यहाँतिर चाहिँ हेर आमा कत्रो ठुलो भैँसी हो, कत्रो ठुलो गोरु हो त यो आमा, कत्रो ठुलो गोरु।
राङ्गा हो राङ्गा,
हान्दैन,
खुल्ला गाई गोरु हान्दैन होला।
छोडेकोले के हान्छ त, बाँधेकोले पो।
यता चाहिँ बाघहरू छैन र क्या हो?
अनि बाघभन्दा त ठुलो गाई भैँसी छ। चलो भाइ
ल बस्नु एकछिन त।
हिँड्नु अगाडि हिँड्नु।
निचे कता बसौँ भन्यो भने
अझै माथि
ए जङ्गल जङ्गल छिर्नु रहेछ यिनीहरू।
अब आउनु लाग्यो हौ।
फेरि तिमी हिँड्न पाएन, बस्न खोजिहाल्छ। हेट सक्छु म, हेट भन्छ
धेरै भयो नि हिँडेको, आधा घन्टा भइसक्यो हिँडेको लगातार बस्नु सक्छ पर्ने।
सक्छु नि म हिँड्न भन्ने। अनि अहिले चाहिँ अनि
मैले सक्छु त भन होइन, बस्दै बस्दै त
जता नि भैँसी झन् आलु खोज्ने।
ठिक है।
सक्छु भन होइन।
हेलो भैँसी, हावारी भैँसी आऊ।
यस्तो बाटो त्यसो बाटो मजाको छ, धेरै नै छ। अनि माथि पुगिसके पुग्नु अगाडि चाहिँ एक घन्टा जति चाहिँ उकालो हो कि, सिँढी सिँढी बाटो। जस फुटसल खेलेर अलिअलि भए पनि स्ट्यामिना चाहिँ गेन गरिरहेको रहेछ।
स्ट्यामिना बढेर रहेछ, त्यो मलाई पनि लानु पऱ्यो फुटसल।
अन्त म पनि खासै हिँड्न सक्ने मान्छे त होइन है।
सही छ, पिसफुल जङ्गलको बिचको बाटो, चराचुङ्गीको चुइँ चुइँ, अनि हामी बिजोग रमाइलो छ हौ, लास्टै रमाइलो भइरहेछ, चराचुरुङ्गी
हेर्नु परेन।
झन् मैले गयो झन् रेस्ट मात्रै हिँड्नु पाएँ भने नि धपडी पाएन
कराइरहेछ। कसलाई रेस्ट गर्नु, दैव दैव।
सबैजनाले
दुईजना निन्द्रा लागिसक्यो भने तिमीले त
सुतनै।
बस्छ। ठ्याक्कै एक घन्टा हिँडेर अनि बस्ने हो कि, एक घन्टा हिँड्दै 15 मिनट बस्दै, एक घन्टा हिँड्दै 15 मिनट।
ओए आज चाहिँ त्यो अनि हेर्छ यस्तो धागीहरू यस्तो कुरा त हिजो अर्को कुरा नि आज अर्को कुरा गर्न चाहिँ पाएन है यो मान्छे चाहिँ।
के
त्यहाँ तिमीहरूको
बस्दै बस्दै जाने हो, जति थोरै छ जता थोरै छ त्यही बस्दै जाने भन्ने हुन्छ।
बसी त राख त
आज चाहिँ है
है, त्यहाँ तिमीहरूको आन्तरिक कुरो मलाई थाहा होइन,
तपाईँहरू सबैजना हो बस्दै
उसलाई गाह्रो लाग्यो, पुरा इरिटेट भइसक्यो क्या,
आन्तरिक कुरो मलाई केही पनि थाहा छैन। ऊ हिँड्न सकेन त्यहाँ त, अनि
त्यसरी
त्यसमा हिँड्न सके
इरिटेट भइसक्यो बिचरा।
इरिटेट भयो नि तिमीलाई। हामी जहाँ बस्नु त त्यहीँ बसी बसी ट्याट्ट
जाउँ ठाउँ नलासम्म कसलाई बसेर लगिरहेको छु।
थकै त किन लाग्ने हो र हामीलाई। हामी त दिनमा 2 घन्टा फुर्सद खेल्छौँ त नि।
त्यो फुटबल खेला जस्तो होइन नि त हिँड्नु बाहिर त
ल दौडिनुपर्छ थाहा होइन।
5 मिनट त कुर्छ तपाईँ धेरै
आउन त ठिकै, फर्किँदा के हुन्छ, कति समय लाग्छ भन्ने कुरो हो।
क्या मजाको भ्यू छ है।
यस्तो ठाउँ पाए त म यहीँ घरै बनाएर बस्थेँ। यता रहेछ नि त मुर्राहरू त,
बनाउनु
मैले यता पनि
मुर्रा त होइन यो, हजुर गोरुहरू न्यारो चढिहाल्छ गोरु,
मनोज दाइ एक घन्टा उम्र बसौँ न त तपाईँ र म। मान्छेहरू आएर बस्नु रहेछ यसरी नै। के छ विचार मनोज दाइ?
मान्छे त बसिहाल्छ।
हावा पैसा होइन आधा आधा लिएर जाने त।
म साथी खोजिरहेको छु,
तपाईँ र म गरौँ न त।
एउटा होमस्टे खोल्नु पऱ्यो यहाँ। ए बाटो पुरै बनाएर रहेछ अहिले, पानीको लागि होला यो चाहिँ, कुलो दामी रहेछ तर ट्रेकिङको लागि चाहिँ। I love this.
धारा छ यहाँ।
Phone परिरहेको छ है त्यो भाइ। अब चङ्के भाइ हिमाल देख्न सक्नुहुन्छ साथीहरू, हिमाल पनि पुरै यहाँ नजिकै छ।
हामी जसरी त गएर होला म जसरी कुराहरू।
भाइ यसरी छोडेर हिँड्न चाहिँ हुन्थेन कि,
तिमी पनि भिडियो बनाइन न यताबाट आएको
यहाँनिर चाहिँ बस्ने ठाउँ।
ल यहाँ के के लेख्या हेरौँ है।
कुन बजार होला है त्यो त झलमल्ल रहेछ।
ओ घ्याचोक त हो,
बस्ने।
त्यो पारी कस्तो भयो होला।
यो बारपाक बारपाक
बारपाक हो क्या।
श्री कालु गुरुङको रहेछ। सुकुरे निवासी। पानी त थियो क्या अरे पहिला।
साथीहरू यसरी रेडबुल खाएर चाहिँ यसरी चाहिँ नफालिदिनु होला होइन, एक ठाउँमा चाहिँ ट्याक्क राखिदिनु होला यसरी यार।
हामी त होइन फेरि हामीलाई
छेट सबै नागरिक बनिदिनु होला। रेडबुल खायो भन्दा जता पायो त्यता फालिदिनु नफालिदिनु होला।
त्यसरी भिडियो
भाइ तिमी के गरेको?
अनि लाडपाट त
नारबार त कहाँ
चारजना के हाल्छ कि?
लाडबार त त्यहाँबाट नि झन् माथि होला निन्ने होला। अब यहाँ गोठ बनाउनु लाग्यो होला है।
यहाँ चाहिँ गोठ सरेको रहेछ,
गोठ सऱ्यो होला यो,
बर्खामा झर्छ क्या होइन?
ऊ लुगा नि रहेछ
ए बर्खामा झर्छ, बर्खामा चाहिँ झर्ने हो।
होइन,
त्यो पारीको पारपाक है।
एक ताक माथि जान्छ, एक ताक तल झर्छ होइन?
हिउँ परेको बेलामा चाहिँ झर्ने होला नि दिदी।
चिसोमा झर्ने हो।
अहिले त हरायो होला नि, न त यहीँ नै हुन्थ्यो होला है।
अनि यो गाईबस्तुहरू पुरै खुल्ला छोडिदिने भाइ, गाईबस्तु पुरै खुल्ला छोडिदिने हो, यिनीहरू आफै फर्किन्छ।
यहाँ त आफै चरेरै बस्ने हो कि
हाम्रो गाउँमा त्यो बाँधेर मात्र राख्थ्यो। कता गयो अर्को गाई भने फेरि गोरु तिमीदेखि डराउँदैन त अनि।
हान्छ,
ए नजाऊ नजिक नजिक भनेको। ए तिम्रो दिदीलाई के भन्ने फेरि नजिक नजिक नजाऊ,
भिडियो गर्नु होइन भन्ने है, एउटा आएर सबै खाइदिन्छ अरे।
फालिदेऊ न। ल जाउँ,
सब आउँछ। विजयले त्यसै पल्क्लायो।
नमुनै हो नि त्यो भाइ नि।
कहाँ पानी?
उहाँ हो क्या पाइपमा छेउमा
यो चाहिँ पुरै होइन, यो देख्न यहाँ पुरै देख्न सकिन्छ, गाई छ गोरु छ होइन, पुरै खुल्ला खुल्ला चोर रहेछ कि। ए भैँसीहरू पनि डेन्जर रहेछ माथि माथि खतरा।
ठुलो भइसिधा भिडियो बनाउनु
ऊ त्यहाँ अगाडि यो नागे जाने बाटोमा चाहिँ होइन,
ए हिँड, धेरै बस्यो हिँड्दैन, खुट्टा दुख्छ।
अन्त नि आउनु
कसैलाई चाहियो सम्पर्क गर्नुभन्दा भन्दै आफै चाहिँ पुरै बस्दिने हो नि।
बिस्तारै हिँड्ने, खुट्टा नबसाउने
चल्दै हो साथीहरू, हामी चाहिँ आज
ए थाहा है,
म गर्छु।
यो one of the best experience भइरहेछ होइन लाइफको।
हुन त माथि पनि छ तर भरेतिर
अब यो ठाउँ चाहिँ जाने भन्दा भन्दा त्यो
फाइनल
फाइनली
भन्दा भन्दा भाका भइरहेको थियो। आज फाइनल्ली अब
मेरो चाहिँ सेकेन्ड टाइम हो होइन,
हाम्रो यहाँ प्रमोद दाजु फ्यामिलीले पुरा गरेको छ होइन। अहिले चाहिँ
मेरो सेकेन्ड टाइम हो।
दाईको
अब मैले तेस्रो तिनचोटि पुऱ्याउनु पर्छ भन्छ।
हामी सबैको फर्स्ट टाइम,
अब म चाहिँ अब
सेकेन्ड टाइम हो, पेमाको फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम।
हामी तिनजनाको फर्स्ट टाइम।
यो भाइको त झन् यो सिरो यो त अजरकोट गाउँपालिकातिरै पहिलोचोटि। लोहेर केटा भैँसी आयो
कस्तो आमामा त्यो त बाछी कति राम्रो हो।
छोड न भाइ,
हँ
तिमीलाई देखेर आयो कि।
आफ्नो कुरो हिँड्ने नि।
जस्ट वाउ, हामी चाहिँ नेचरमा हराएको छौँ आज चाहिँ शनिबारको दिन। Nature we lost in nature. हामी यहाँसँग हुनुहुन्छ मुर्राहरू, 5वटा मुर्रा, पछाडि त कति छ कति छ नि। अहिले चाहिँ बाटा 5वटा पेमा भन्दैछ अहिले।
भेनाको भेनाले हेरिरहेको क्या हामीलाई
ओहो धनुगुरुङ के छ?
आमा
तिमी हिजो टिकटकमा भेट भएको थियो, आज यता भेट भएछ त।
हुन्छ है।
दाइ साली यहाँ रोमनियाका हामीले यहाँ चढिरहेको त।
होइन? मेरो त भेना हो।
पेमाजी भोकाएको अवस्थामा
अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम भइरहेछ, बाटोमा बिस्कुट खाने कार्यक्रम भइरहेछ। बिस्कुट पनि डेन्जर मिठोवाला ल्याएको छ फेरि,
यहाँ देखाउनु म पिस
ल
सही मिठो छ कि बिस्कुट।
मिठोवाला बिस्कुट परेछ, कोकोनटवाला परेछ।
मिठो छ खाए ल
हिँड्न त टन्नै हिँड्ने हो, तर बसेको बेला चाहिँ मिठो मिठो खाने हो।
खाने हो,
बाँच्नु नि त मिठो खानु त, मरेपछि खान्छ भने पाउँदैन खाने क्या गर्ने त।
साह्रै मिठो।
तर हिँड्न त धेरै हिँडेन, ग्राउन्ड त्यहाँ छ
हामी यो डाँडो नदेखेको त अनि डाँडा
छड्के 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 पाराले आउने रहेछ क्या, त्यही
फेरि आउनु
कटेको हो
भएर बाटो सिधा सिधा हुँदै आयो क्या।
यो डाँडाले चाहिँ हामी उताको डाँडाहरू नदेखेको क्या।
अब त जङ्गल छैन अहिले त, सत्तु गयो क्या मेरो पछाडि लुगा सबै चाहिँ।
हेर्नु न,
आमामा कस्तो
हामी चाहिँ अन the way छौँ अहिले, उकालो बाटो लम्किँदै छौँ, लम्किँदै लम्किँदै दन्दै गोबरमाथि परेको हो। भएन भएन, यो झ्याली भयो,
बसिहाल्यो क्या बस्न नि।
उहीँ यहीँ हो कि अब त्यहाँबाट यहाँ। This is too bad. हामीले थाहा पायौँ पेमाजी मुखले मात्र रहेछ,
कसरी पुऱ्याए त भयो नि त, पुगिन्छ।
म त आएर यहाँसम्म चिन्थेर
मुखले मात्र रहेछ भन्ने कुरो थाहा प्रमाणित भइसक्यो यहाँ।
पुगिन्छ,
पुग्न त पुगिन्छ कि,
समयमा पुग्नु पर्यो।
पुग्न त पुगिन्छ, त्यो ठुलो कुरो भएन, त्यहाँ पुगिन्छ। अब केही नभए पनि 1-1.5 घन्टा त हामी भुलिहाल्छौँ त्यहाँ होइन। अब गएपछि भिडियो सिडियो फोटोसोटो जाँदै गएर खिचिहाल्छौँ।
7-10 बजीभित्र पुग्ला नि त, 10।
अनि त्यहाँपछि फर्किँदा होइन बेलुका कति बजी झर्ने हुन्छ भन्ने कुरो हो क्या। त्यो झन् त आनन्दले झरौँला होइन, ओह्रालो झन् गाह्रो हुन्छ।
ओह्रालोमा त सरर झर्यो भने सकिन्छ
खाजा चाहिँ थालाजुङ्गै खाउँ, त्यही मिठो लाग्यो मलाई त,
त्यही मिठो लाग्यो,
त्यही खाने। अनि भात चाहिँ भात त बनाउने मान्छे त मेरै बुढी मिठो नि, राम्रो नि।
हात मिठो कि बनाउने मान्छे मिठो हो। यता फेरि मक्खै भयो,
जस्तो लाग्छ, कस्तो भन्छ।
बुढी राम्रो भने नि
भात त अरूले बनाएर।
भात त अब
अहिले चाहिँ हामी यो
यहाँ धारा थियो, यहाँ पनि पानी छैन।
पार्टी होइन त, यो मसान ठाडी पार्टीमा आइपुगेपछि यहाँ पुरै पकाएर खाने ठाउँ रहेछ नि त हो।
नागे पोखरी जाने यो बाटो,
तल त अन्तै होला।
नागे पोखरी के दुध पोखरी, दुध पोखरी जाने बाटो यो।
अनि कता दुध पोखरी कहाँ छ?
यो बाखो लेख्या नि होइन, त्यही भएर झुकेको हामी त्यही बेला।
यसरी यसरी लेखाइदियो भने छुट्टिन्छ नि त।
अनि यो यता कताबाट नि, यताबाट नि गाउँ छ, यताबाट नि गाउँ छ होइन, यता पनि मान्छे आएको थियो त्यही बेला। धारा छैन यार,
वाइटु निम्चे पोखरी, दुध पोखरी, अनि यहाँ चाहिँ यो नागे पोखरी।